आज चाहिँ हामी च्याप्टर 7 कस्ट अफ क्यापिटलको बारेमा डिस्कस गर्न गइरहेको छौँ। सर्वप्रथम कस्ट अफ क्यापिटल भनेको के हो, यसको कन्सेप्टबाट सुरु गरौँ। कस्ट अफ क्यापिटल भनेको कुनै पनि क्षेत्रमा लगानी गर्दा त्यसमा आर्जन गर्नुपर्ने न्यूनतम प्रतिफलको दर हो। अर्को शब्दमा पुँजीको लागत भन्नाले विभिन्न स्रोतहरूबाट सङ्कलन गरिएको पुँजीमा वहन गर्नुपर्ने ब्याज र लाभांश जस्ता वित्तीय लागतहरूको समष्टिगत दरलाई जनाउँछ। भनेको हामीले विभिन्न क्षेत्रबाट पुँजीहरू, आवश्यक पुँजीहरू सङ्कलन गर्ने र लगानी गर्दाखेरि त्यसबाट प्राप्त हुने प्रतिफल चाहिँ हाम्रो ब्याजहरू, लाभांशहरू तिर्ने बराबरको छ भने तिर्ने दर चाहिँ कस्ट अफ क्यापिटल हो। कस्ट अफ क्यापिटलको फर्म्सहरू छ यहाँ। फर्म्स भनेको स्वरूपहरू, यसलाई रिक्वायर्ड रेट अफ रिटर्न अथवा कट अफ रेट अथवा overall cost of capital, weighted average cost of capital पनि भनिन्छ। अब कस्ट अफ क्यापिटलको जम्मा तीनवटा, मुख्यतः तीनवटा कम्पोनेन्ट रहेका छन्। त्यसमध्ये कस्ट अफ इक्विटीको दुईवटा स्वरूपहरू छ, जसलाई रिटेन अर्निङ र कस्ट अफ एक्सटर्नल इक्विटी भनिन्छ अथवा न्यू कमन स्टक। सर्वप्रथम cost of debt, cost of preferred stock, cost of equity. कुनै पनि सङ्गठनले पुँजी सङ्कलन गर्ने स्रोतहरू विभिन्न स्रोतहरू रहेका हुन्छन्, जसमध्ये cost of debt, cost of preferred stock, cost of equity. Cost of equity अन्तर्गत रिटेन अर्निङ र न्यू कमन इक्विटी। सर्वप्रथम यिनीहरूको कस्ट अफ डेप्टको बारेमा कुरा गऱ्यौँ। कस्ट अफ डेप्टको फर्मुला भनेको म्याचुरिटी पिरियड दिँदाखेरि cost of debt is equal to coupon rate 1 minus tax। अनि यो चाहिँ सेलिङ एट पार, पारमा बेच्दाखेरि, जस्तै बोन्डहरू, डिभेन्चरहरू पारमा बेच्दाखेरि यो फर्मुला लाग्छ। बोन्डको जहिले पनि पार भ्यालु भनेको 1000 हुन्छ। अनि cost of debt interest I भनेको इन्ट्रेस्ट अनि एनपी भनेको net profit into 1 minus tax, not selling at par। बोन्डहरू, डिभेन्चरहरू पारमा नबेच्दाखेरि यो फर्मुला युज गर्ने, पारमा बेचेको रहेछ भने यो फर्मुला युज गर्ने। त्यस पछाडि यो माथिको चाहिँ पर्पेचुअल डेप्ट हो, भनेको म्याचुरिटी पिरियड नभएको डेप्टहरू हो, होइन। त्यस पछाडि कस्ट अफ रिडिमेबल डेप्ट अथवा म्याचुरिटी पिरियडहरू दिँदाखेरि यो फर्मुला लाउने। कस्ट अफ डेप्ट केडिटी भनेको सर्ट फर्म यसको कस्ट अफ डेप्टको, I भनेको इन्ट्रेस्ट प्लस एम, एम भनेको M minus NP divided by N, फेरि whole divided by M plus 2 NP divided by 3 into 1 minus tax। Cost of debt चाहिँ जहिले पनि आफ्टर ट्याक्स हुन्छ, त्यही भएर यो 1 माइनस ट्याक्स गरेको। अर्को when debts are callable before maturity भनेको जस्तै म्याचुरिटी पिरियड 15 वर्षको छ भने 15 वर्ष नपुगिकन अगाडि नै बोन्डहरू कल गर्छ भने त्यतिखेर यो फर्मुला लाउने, cost of debt is equal to interest plus call price minus net profit divided by NC भनेको call period whole divided by call price plus 2 NP divided by 3 1 minus tax। माथिको जस्तै तर एमको ठाउँमा सिपी र एनको ठाउँमा एनसी, सेम फर्मुला छ अरू। र यिनीहरूको फुल फर्म एम भनेको फेस भ्यालु अथवा पार भ्यालु अथवा म्याचुरिटी भ्यालु, जुन चाहिँ जहिले पनि 1000 हुन्छ। अनि आई भनेको अमाउन्ट अफ इन्ट्रेस्ट अथवा face value into coupon rate गर्दाखेरि जहिले पनि इन्ट्रेस्टको अमाउन्ट आउँछ। त्यस पछाडि अर्को छ नेट प्रोसिड। नेट प्रोसिड भनेको issue price minus flotation cost। Flotation cost भनेको चाहिँ बोन्डहरू, डिभेन्चरहरू बिक्री गर्दाखेरि लाग्ने विभिन्न किसिमका अन्य लागतहरू। अनि टी भनेको ट्याक्स रेट, एनसी भनेको कल पिरियड, सिपी भनेको कल प्राइस। र यो cost of debt after tax भयो। अब अर्को छ एउटा दोस्रो भनेको यसको cost of preferred stock, cost of preferred stock KPS, जसको सर्ट फर्म चाहिँ KPS, cost of preferred stock। यो पनि सेम म्याचुरिटी पिरियड दिँदाखेरि अनि म्याचुरिटी पिरियड भनेको सरी म्याचुरिटी पिरियड नदिँदाखेरिको केस यो एट पारमा बिक्री गर्दाखेरि डिपिएस, केपिएस भनेको short form cost of preferred स्टकको, अनि डिभिडेन्ड रेन्ट अथवा DPS divided by P0 at par भनेको चाहिँ पारमा बेच्दाखेरिको फर्मुला। अनि यो KPS not selling at par, पारमा नबेच्दाखेरि DPS divided by net proceed। Common पारमा नबेच्दाखेरि चाहिँ नेट प्रोसिड हुन्छ, किनभने नेट प्रोसिड भनेको इस्यु प्राइसमा फ्लोटेसन कस्टहरू घटाएर आएको पैसा हो, होइन। अनि when maturity period is given, maturity period दिँदाखेरि के गर्ने भन्दाखेरि यो फर्मुला डिपिएस।
plus M minus NP divided by N, अनि फेरि whole divided by M plus 2 NP divided 3। यहाँ चाहिँ वान माइनस ट्याक्स गर्नु परेन किनभने यो कस्ट अफ इक्विटी। त्यस पछाडि अर्को फर्मुला हाम्रो cost of equity capital। Cost of equity capital दुईवटा हुन्छ। सुरुको एउटा भनेको कस्ट अफ इन्टरनल अथवा रिटर्न अर्निङ। रिटर्न अर्निङ भनेको चाहिँ कम्पनीले सम्पूर्ण आफ्नो खर्चहरू तिरिसकेर बाँकी रहेको पैसा हो, फाइदा भनौँ कम्पनीको, जुन चाहिँ भविष्यको लागि राख्दछ कम्पनीले। यसको फर्मुला भनेको केआर, यसलाई सर्टकटमा केआरले डिनोट गरौँ। KR is equal to D1 divide by P0 plus G। G भनेको growth yield, dividend yield plus growth yield गर्दा यो डिभिडेन्ड यिल्ड भनेको यति हो, यो जी भनेको ग्रोथ, यति दुइटालाई जोड्दाखेरि कस्ट अफ रिटर्न अर्निङ आउँछ। त्यस पछाडि अर्को भनेको यो भनेको डिभिडेन्ड डिस्काउन्ट क्यास फ्लो एप्रोचबाट हो। दोस्रो नम्बरमा सिएपिएम मोडल भनेको capital asset pricing model, KR is equal to RF plus expected return of M minus RF ब्राकेटमा बिटा, यसरी पनि निकाल्न सकिन्छ सिएपिएम मोडलबाट। र अर्को भनेको bond yield plus risk premium approach छ, KS is equal to bond yield plus risk premium। र अर्को भनेको हाम्रो कस्ट अफ एक्सटर्नल इक्विटी अथवा कमन इक्विटी, न्यू इक्विटी। यो चाहिँ नयाँ सेयरहरू बिक्री गरेर पनि अब पुँजी सङ्कलन गर्न सकिन्छ। त्यही यो चाहिँ नयाँ सेयर बिक्री गरेर सङ्कलन गर्दा यस्तो सूत्र लाग्छ। केई भनेको cost of equity, new common equity भन्ने भन्दा हुन्छ यसलाई। D1 divided by net proceed plus G। यहाँनिर यिनीहरूको full form D1 is equal to expected dividend per share, P0 is equal to current selling price of stock, NP भनेको P0 minus flotation cost भन्दाखेरि सेलिङ प्राइस P0 भनेको करेन्ट सेलिङ प्राइस अथवा issue price minus flotation cost गर्दा नेट प्रोसिड आउँछ जहिले पनि। जी भनेको ग्रोथ रेट, आरएफ भनेको risk free rate, risk free rate भनेको रिस्क नै नभएको होइन। त्यस्तै अनि एक्सपेक्टेड रिटर्न अफ मार्केट भनेको market rate of return, BS भनेको बिटा अफ स्टक। त्यस पछाडि weighted average cost of capital भन्छ डब्लुएसिसी। यसको फर्मुला भनेको weight of debt into cost of debt plus weight of preferred stock plus into cost of preferred stock plus weight of retained earning into cost of retained earning plus weight of equity into cost of equity भनेको जस्तै यिनीहरूको वेट दिएको हुन्छ, छुट्टा छुट्टै वेट हुन्छ छुट्टा छुट्टै, यति पर्सेन्ट यति पर्सेन्ट भनेर दिन्छ। अनि डेप्ट भनेको चाहिँ यो अहिले फर्मुलाबाट निकालेको। जस्तै अब एक नम्बरको क्वेसन सल्भ गरौँ पहिला यो बुकको BBS third year fundamental of फाइनेन्सको cost of capital भन्ने च्याप्टर सुरुको एक नम्बरको हिसाब गरौँ। एक नम्बरको हिसाब के भन्छ भन्दाखेरि calculate after tax cost of debt based on the following information। यहाँ इन्फर्मेसन तल दिएको छ ए र बीमा र यसको आधारमा cost of debt after tax निकाल्नुपर्ने छ। पहिलो क्वेसनमा भन्छ अ पर्पेचुअल बोन्ड भनेको एउटा पर्पेचुअल भनेको म्याचुरिटी पिरियड नभएको बोन्ड ह्याज 1000 पार भ्यालु, 1000 पार भ्यालु छ अरे। पार भ्यालु भनेको एम 1000, जहिले पनि 1000 हुन्छ पार भ्यालु, क्वेसनमा नदिए पनि we assume 1000 हुन्छ जहिले पनि। अनि कुपन इन्ट्रेस्ट भनेको 15%, कुपन रेट हो यो 15%। यो कुपन रेट जहिले पनि इन्ट्रेस्ट भनेको कुपन रेट, कुपन इन्ट्रेस्ट दिएपछि 15% दिएपछि इन्ट्रेस्ट निकाल्न सकिन्छ। यसको 15%, पार भ्यालुको 15% भनेको 1000को 15% भनेको 150। A new issue would have flotation cost of rupees 50। नयाँ इस्यु गर्दाखेरि फ्लोटेसन कस्ट 50 रुपियाँ लाग्छ अरे नयाँ सेयर इस्यु गर्दाखेरि। Corporate tax rate is 40%। यो यति इन्फर्मेसन दिएको छ, यसको आधारमा cost of debt after tax निकाल्नुपर्ने। अनि अर्को भन्छ Blue Star Trading Company has a bond, एउटा बोन्ड थियो अरे ब्लु स्टार कम्पनीको, इस्यु आउटस्ट्यान्डिङ विथ 15 इयर्स भनेपछि यो लाइफ दियो भनेपछि यो म्याचुरिटी पिरियड भएको बोन्ड हो। The bond pays 30% interest भनेको कुपन इन्ट्रेस्ट रेट 30% छ अरे and it is selling at 1060 भनेपछि यो सेलिङ प्राइस भनेको 1060 होइन। If the tax rate is 30%, tax rate चाहिँ 30% छ अरे। What is the after tax cost of debt भन्छ, यसलाई गरौँ। यहाँ मैले गरिसकेको छ, म बुझाइदिन्छु यो। पहिलो नम्बरमा भन्छ, अनि त्यो क्वेसन नै छ। सुरुमा a perpetual bond has rupees 1000 par value भन्छ। पार भ्यालु जहिले पनि 1000 हुन्छ एम।
Is equal to 1000। अनि कुपन इन्ट्रेस्ट रेट भनेको 15% अनि फ्लोटेसन कस्ट 50 रुपियाँ दिएकै छ क्वेसनमा। त्यस पछाडि अर्को भनेको ट्याक्स रेट छ, ट्याक्स रेट 40%। अनि हामीले निकाल्नुपर्ने cost of debt after tax formula भनेको I भनेको interest divided by net proceed into 1 minus tax। त्यस पछाडि आई भनेको इन्ट्रेस्ट निकाल्ने, इन्ट्रेस्ट भनेको यसरी 15% of par value, par value 1000 हुन्छ जहिले पनि, माथि फेस भ्यालु अथवा पार भ्यालु 1000को 15% भनेको 150। अनि नेट प्रोसिड भनेको जहिले पनि केमा लाग्छ, इस्यु प्राइसमा लाग्छ, इस्यु प्राइस। अनि इस्यु प्राइस भनेको अथवा इस्यु प्राइस अथवा सेलिङ प्राइसमा लाग्छ। यो 1000 माइनस 50 गर्दाखेरि नेट प्रोसिड 950 आयो। नेट प्रोसिड भाग गर्दाखेरि तपाईँको 9.47 आयो। Therefore cost of debt after tax is 9.47 भनेर लेख्यो। अनि त्यस पछाडि 2 नम्बरमा भन्छ म्याचुरिटी पिरियड दिएको छ। 2 नम्बरमा के भन्छ, 2 नम्बरले बी नम्बर भन्छ ब्लु स्टार ट्रेडिङ कम्पनी छ अरे, ब्लु स्टार ट्रेडिङ कम्पनी भन्छ। Blue Star Trading Company has bond issue outstanding with 15 years भनेपछि 15 वर्ष इयर्स, 15 इयर्स भनेपछि म्याचुरिटी पिरियड 15 वर्ष। The bond pays 30% interest, coupon rate 13% and selling at 1060मा बेच्छ अरे। If the tax rate is 30%, what is the after tax cost of debt भनेपछि यसलाई पनि हामीले फर्मुलामा सुरुमा गिभन सारो, गिभनमा म्याचुरिटी पिरियड 15 वर्ष, इन्ट्रेस्ट रेट 13, यसको इन्ट्रेस्ट अमाउन्ट 130, सेलिङ प्राइस P0 अथवा नेट प्रोसिड पनि भन्न सकिन्छ, सेलिङ प्राइस होइन, सेलिङ प्राइस यति, अनि tax rate 30%, after tax cost of debt निकाल्ने फर्मुला भनेको interest plus M minus NP divided by N whole divided by M plus NP divided 2 1 minus tax, यो फर्मुला हो। यसलाई फर्मुलामा राख्दाखेरि 130 भनेको इन्ट्रेस्ट अनि 1000 भनेको एम, एम भनेको फेस भ्यालु माइनस 1060 अथवा यो एनपी अथवा P0 भनेको यो इस्यु प्राइस जहिले पनि होइन, सेलिङ प्राइस जहिले पनि, कारण कि सेलिङ प्राइस भनेको त्यो हो। अनि त्यस पछाडि यो फर्मुलामा राख्ने, अनि त्यसको answer after tax cost of debt is यति आउँछ भनेर लेख्ने। र बाँकी हिसाब चाहिँ अरू भिडियोमा आउनेछ।